ब्लड क्यान्सर भएको छ।
रेडियो डेली मेलको टिमबाट र रेडियो डेली मेल विशेष गरेर हाम्रो कृष्ण सर लगायत हाम्रो रेडियो डेली मेलको टिमबाट यहाँहरूलाई यो सहयोग 10,111 रुपियाँ घरमा लाउने खाने अवस्था पनि त्यति मजाको छ।
तपाईहरुले सहयोग गरिदिनु होला। एभरेस्ट ब्याङ्कमा यो नम्बर दिँदैछु 06800 50 12 00। ट्याब्लेट किन्ने पैसा पनि छैन मसँग अहिले।
नमस्ते दर्शक महानुभावहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। रेडियो डेली मेल हेरेर बस्नुभएको तपाईँलाई हामी यति बेला कैलालीको कुम्बियादेखि स्वागत गर्दैछौँ। हामी यति बेला बर्दगोरिया गाउँपालिका 2 कुम्बियाको यो ठाउँमा आइपुगेका छौँ र यहाँलाई अवगत नै छ, रेडियो डेली मेलले सामाजिक क्षेत्रमा विभिन्न व्यक्तित्वहरूलाई विभिन्न सहयोग गर्दै आइरहेको अपिल र थाहा तपाईँलाई छ नै। र आज पनि हामी एउटा विशेष सहयोग गर्नको लागि यस ठाउँमा आइपुगेका छौँ र यस ठाउँमा विगत लामो समयदेखि 2-3 वर्षदेखि उहाँ चाहिँ औषधि गरिरहनु भएको छ, बिरामी हुनुहुन्छ र 3-4 महिना भयो उहाँलाई चाहिँ चेकअपको क्रममा ब्लड क्यान्सर भएको भनेर डाक्टरले जानकारी दिएको छ। र अब यसपछि करिब करिब 5-6 महिनाभित्र उहाँलाई 8-10 लाख रुपियाँसम्म भयो भने चाहिँ निको हुने सम्भावना र त्यसपछि अरू कुराहरू भन्ने भनेर डाक्टरले जानकारी गराएको छ। कैलाश बम र शारदा बमकी छोरी मिना बमलाई चाहिँ ब्लड क्यान्सर देखिएको छ। उहाँ चाहिँ 19 वर्षको भइसक्नु भएको छ र औषधिको क्रममा उहाँहरूले थुप्रो पैसाहरू चाहिँ खर्च गरिसक्नु भएको छ र यसपछिको खर्च कसरी गर्ने के गर्ने भनेर उहाँहरूसँग त्यो अवस्था नभएको कारणले गर्दाखेरि उहाँलाई हामी केही सहयोग सँगसँगै यहाँहरूलाई पनि सहयोगको अपिलको लागि यहाँसम्म पुगेका छौँ। उहाँलाई सहयोग तपाईँको पक्कै पनि रहन्छ नै र उहाँहरूले तपाईँलाई कसरी सहयोगको लागि अपिल गर्नुहुन्छ, उहाँको खास समस्या के छ हामी उहाँबाटै बुझ्नेछौँ। त्योभन्दा पहिला हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सँगै हुनुहुन्छ शारदा देवी बम, पछाडि बस्नुभएको छ र मिनालाई तपाईँले देखिरहनु भएको छ। मिना, तपाईँको परिचय र तपाईँलाई भएको समस्या चाहिँ भन्नु।
नमस्ते, मेरो नाम मिना बम हो। वर्ष 19 भयो। अनि कुम्बिया बर्दगुरिया वडा नम्बर 2 मा बस्छु। मलाई यो समस्या देखेको 5 महिना भयो। ब्लड क्यान्सर भएको छ।
र उहाँको मम्मी पनि छेउमै बस्नुभएको छ। उहाँको बारेमा थोरै हामी कुराकानी पनि गर्छौँ। यो कहिलेबाट देखियो, कति खर्च गर्नुभयो र अब उहाँहरूको मनमा के कुराहरू आइरहेछ, डाक्टरले के के भनेको छ, यो कुरा पनि हामी उहाँको बारेमा जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो शारदा देवी बम हो, म कुम्बियामा बस्छु। मेरो छोरीको नाम मिना बम हो। उसलाई ब्लड क्यान्सर लाग्यो अनि उसलाई औषधि गरेर अब गर्दा गर्दा जग्गा जमिन बेचेर सब औषधि गऱ्यौँ, त्यो जग्गा जमिन पनि सकियो।
कति जति खर्च गर्नुभयो तपाईँहरूले? अहिलेसम्म कति खर्च भइसकेको छ तपाईँहरूको चाहिँ?
8-9 लाख।
जग्गा सग्गा पनि उहाँहरूले भएको जति जग्गा छ त्यो पनि उहाँले बेचेर पनि औषधि गरिसक्नु भएको छ र यसपछि चाहिने औषधि के भनेको छ डाक्टरले तपाईँहरूलाई चाहिँ?
अनि 6 महिनामा 10 लाख लाग्छ, सन्चो हुन्छ भनेको छ डाक्टरले।
6 लाखमा 10 लाख लाग्ने भन्नुभएको छ र त्यसपछि चाहिँ के हुन्छ, कति चाहिने के भने?
पछि भनौँला, अब पछि पनि आउँदै जाँदै गर्नुपर्छ, सन्चो हुन्छ भनेको छ डाक्टरले।
र दर्शक महानुभावहरू, यहाँले उहाँको कुरा सुनिसक्नुभयो र मिनासँग पनि केही कुराकानी गर्छौँ हामी। उहाँले कति कुराहरू सोच्नु भएको थियो, अहिले अब यो अवस्थामा उहाँ चाहिँ ग्रसित भएर यसरी बसिरहँदाखेरि उहाँको मनमा के के कुराहरू आउँछ र उहाँ पनि के चाहनुहुन्छ, आउने दिनमा तपाईँहरूबाट कस्तो सहयोग चाहनुहुन्छ? मिना, तपाईँ के भन्नुहुन्छ?
मेरो पढ्ने इच्छा थियो अनि चाहिँ पढेर जागिर खाने इच्छा थियो। के गर्ने, आफ्नो भाग्य नै यस्तो खोटो रहेछ। क्या बिरामी भयो, पहिल्यैदेखि 2 वर्ष भयो बिरामी भएको। अनि बिरामी औषधि गर्दा गर्दा रोग पत्ता नलागेर अनि कहिले टिपीको औषधि खाएँ, कहिले के को औषधि खाँदा खाँदै धेरै यहाँसम्म पुग्यो। अहिले लास्टमा धेरै धेरै बिरामी भएको कारणले अहिले अवस्था एकदम कमजोर भयो अनि शरीर पनि एकदम उड्न लाग्यो। अनि त्यो कारणले अनि लखनऊमा लगेर औषधि गर्दाखेरि अनि ब्लड क्यान्सर छ भनेर भन्नुभयो डाक्टर साहबले। अनि सन्चो हुन्छ औषधि गरेपछि भन्नुभएको थियो। त्यहाँपछि हामीले पैसा नभएर उहाँबाट पनि फिर्ता भयौँ।
उहाँको कुरा तपाईँले सुनिसक्नु भएको छ र अब तपाईँलाई उहाँहरूले जसले जसले हेर्नुहुन्छ उहाँहरूलाई तपाईँले सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
स्वदेशमा विदेशमा बस्नुभएका दाजुभाइहरू सम्पूर्ण दाजुभाइले मेरो के बाँच्ने इच्छा छ, के गर्नुपर्ने गर्ने मन छ, मलाई बचाइदिनु होला, सबैलाई अनुरोध गर्दछु। म यही भन्न चाहन्छु, तपाईँको थोरै सहयोगले पनि मेरो ज्यान बच्न सक्छ है भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यो कुराबाट हामीमा मानवताको एउटा आवाज भित्रैबाट आउँछ। हामीले विभिन्न व्यक्तित्वहरूलाई विभिन्न सहयोगहरू गरिराखेका हुन्छौँ। उहाँको मनमा पनि अझै थुप्रै आश छ। डाक्टरले 5-6 महिनाभित्र केही पैसा चाहिँ भयो भने चाहिँ निको हुने सक्ने सम्भावना छ भनेर डाक्टरले भनिसकेको छ। हामी मनैबाट सहयोगको लागि यहाँहरू सबैलाई अपिल गर्छौँ। 150,000 2,000 जति हुन्छ यहाँलाई सहयोगको लागि अपिल गर्छौँ। र शारदा देवी बम, तपाईँले आफ्नो छोरीको बारेमा अरू के के कुराहरू भन्न चाहनुहुन्छ? जो चाहिँ अब समस्याहरू पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो, अहिले कति कुराहरू यसरी बसेको देख्दाखेरि चाहिँ कति कुराहरू मनमा पिरो लिएर आउँछ यहाँको चाहिँ?
मैले अब म के सोध्छु, अब कसैले दाजुभाइ दिदीबहिनी सबैले होइन आफ्नो शक्ति अनुसारले अब दया लागेपछि अब जति सक्नुहुन्छ अब हालिदिनु होला पैसा। अनि मेरी छोरीको ज्यान बचेपछि हजुरलाई पनि केही न केही होला भन्ने त्यही सोच्दछु। त्यही अब के भन्नु,
र तल तपाईँले देख्न सक्नुहुन्छ हामीले एकाउन्ट नम्बर पनि उहाँको छोडिदिएका छौँ। यहाँहरूले चाहिँ त्यो एकाउन्ट नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ त्यो एकाउन्ट नम्बरमा जति सक्दो सहयोगको लागि हामी यहाँहरू सबैलाई अपिल गर्छौँ। हामीले उहाँको बारेमा सुनिसकेपछि हामीले पनि केही कुराहरू उहाँको लागि गर्न सक्छौँ भनेर हामीले उहाँको लागि केही रकम चाहिँ लिएर बोकेरै आएका छौँ धनगढीबाट र उहाँलाई यो रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ। 10,111 रुपियाँ हामी उहाँलाई यो सुनेकै भरमा र उहाँको यहाँ पुगिसकेपछि यो पैसा चाहिँ जोडजम्मा गरेर उहाँलाई दिँदैछौँ। यो पैसा हामी रेडियो डेली मेलको टिमबाट र रेडियो डेली मेल विशेष गरेर हाम्रो कृष्ण सर लगायत हाम्रो रेडियो डेली मेलको टिमबाट यहाँहरूलाई यो सहयोग 10,111 रुपियाँ हस्तान्तरण गर्न चाहन्छौँ। मिना बम र शारदा देवी बम दुवैको हातबाट यो हस्तान्तरण गर्न चाहन्छौँ हामी चाहिँ। र यस्तै सहयोग अब हामीले सहयोग गर्नुपर्छ भन्नुभन्दा पनि हामीले सहयोग गऱ्यौँ, तपाईँ पनि गर्नुहोस् भनेर चाहिँ हामीले यो यहाँहरूलाई देखाउन खोजेका हौँ। र यो पैसाले उहाँको केही कुरोहरू त जोडजम होला र यसपछि अरू यस्तै यस्तै सहयोगले उहाँको उपचारहरू हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र मिना बम के भन्नुहुन्छ अझ यहाँले चाहिँ जसले हामीलाई यो भिडियो हेरिरहनु भएको छ उहाँलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
जसले यो भिडियो हेर्नुभएको छ सबै दाजुभाइले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र
अब यस्तै गरेर सबै दिदीबहिनी दाजुभाइले सहयोग गरेपछि मेरी छोरीको ज्यान बचेपछि हजुरलाई पनि भगवान्ले रक्षा गर्लान् भन्ने यही मेरो भनाइ छ। अब मेरी छोरीको ज्यान यस्तै सबै दाजुभाइ दिदीबहिनीले अब यस्तै यस्तै अब अनुदान दिएपछि काहीँ बस्छ कि भन्ने आशा छ, भरोसा छ, त्यही हो।
हामी उहाँलाई निराशा नहुनको लागि अनुरोध गर्छौँ, किनभने हामी नेपालीहरू यति सहयोगी भावका छौँ, हामीले यसका लागि पनि सहयोग गर्छौँ भन्ने आशा हामीलाई छ। मिना बमकै कुराहरू हामी यहाँहरूलाई अझ देखाउन चाहन्छु। उहाँको मनमा कति धेरै कुराहरू गुम्सिरह होलान्, आज चाहिँ हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
मेरो मनमा के छ भने चाहिँ बाँचेर के बन्ने मन थियो, तर आज बस्न अनि घरमै दिसा पिसाब हुन्छ, त्यही कारणले म केही गर्न सक्दैन। तपाईँको कारणले, तपाईँको सहयोगको कारणले म केही हिँड्न सक्छु र तपाईँले केही सहयोग गरिदिनु होला। राति सुत्न पनि सक्दैन, राति सुत्न सक्दैन, दिउँसो पनि सुत्दैन, रात दुखेको ट्याब्लेट किन्ने पैसा पनि छैन मसँग अहिले, अनि एक रुपियाँ पनि छैन। बुवा रक्सी खानुहुन्छ, सानोदेखि रक्सी खाने कारणले मम्मीले बिहे रक्सी खानुहुन्छ, त्यही कारणले भर्खर बुवा इन्डिया जानुभएको छ। मलाई कसैले हेरेको छैन, मामाहरूले हेर्नुभएको थियो। अहिले पैसा कहीँ पनि नभएको कारणले गर्दाखेरि अहिले म घरमा बसेको छु। रातभरि दुखेको हुन्छ, म सुत्न पनि पाउँदैन, एकछिन पनि सुत्न पाउँदैन। दाजुभाइ हजुरले स्वदेशमा विदेशमा बस्नुभएका दाजुभाइहरूले मलाई सहयोग गरिदिनु होला यही भन्न चाहन्छु। र हजुरको सहयोगले गर्दा म केही म बाँच्न सक्छु होला।
छोरीलाई अब टेलिभिजन हेर्नुभएका दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिदिनु होला। अब मेरी छोरीको हजुरहरूले 10-5 रुपियाँ अब आफ्नो नास्ताबाट बचाएर पनि हजुरले दिएपछि काहीँ ज्यान बच्छ कि भन्ने त्यो आशा छ। अब कहिले अब आगामा पल्टिन्छ, कहिले के गर्छ।
बाबहरू, हामी यो पीडामा पक्कै पनि बुझ्छौँ यो पीडा अहिले उहाँको कस्तो छ भनेर। घरमा लाउने खाने अवस्था पनि त्यति मजाको छैन। भएको जग्गा उहाँहरूले चाहिँ औषधि गरेर करिब करिब थुप्रो पैसा चाहिँ सिद्धाइसक्नु भएको छ र अब यसपछि पैसा कसरी जोगाउने, कसरी चाहिँ जुटाउने भन्ने उहाँहरू चाहिँ लागिरहनु भएको छ। घरमा त्यो अवस्था छैन, जग्गा जमिन पनि सकिसकेको छ र उहाँहरूले अपिल गरिरहनु भएको छ यहाँहरूलाई सहयोगको लागि र यो अपिल हामी पनि यहाँबाट गर्न चाहन्छौँ।
मलाई त के बोल्न पनि आउँदैन, रातभरि रोइरहन्छु। राति न सुत्न पाइन्छ न दिउँसो खान पाइन्छ। अब श्रीमान पनि त्यस्तै हुनुहुन्छ। अब छोरीलाई सब खर्च लगाइसके, मेरो छोरालाई एउटा छोरो छ नङ्गा बनाइसके भनेर भन्नुहुन्छ। मेरो यस्तो पीडा बुझिदिनु होला सबैले। अब के गर्ने, अब यस्तै भयो। म अब देश विदेश सबै बसेका दाजुभाइ दिदीबहिनीले अब म त के भन्न पनि आउँदैन। मेरी छोरीको यस्तो पीडा छ। मेरी छोरी अब 19 वर्षकी, मम्मी मलाई बाँच्ने आशा थियो, हजुर पैसा बनाउन सक्नुहुन्न, म कस्तो गरौँ, म मर्छु भनेर कहिले पासो लाउन खोज्ने, मैले नमर छोरी लैजाने भने मैले पैसा छैन कसरी लैजाउँ भने। पछि मामा गएर भन्नु भने मामा पनि यस्तै बिरामी होइरहन्छ। अनि मामा बिरामी होइरहने उनीहरूले अब उसले पनि अब सबैलाई गरेर अब आज हामी यहाँसम्म पुग्यौँ। अब पुगेपछि अब काहीँ अब आशा छ हजुरहरूले साथ दिनु हुनुहुन्छ भन्ने अब आशा छ। अब मेरी छोरी बाँच्छ कि भन्ने अब मलाई पुरा आशा भयो।
तपाईँहरूले सहयोग गरिदिनु होला। एभरेस्ट ब्याङ्कमा यो नम्बर दिँदैछु, 06800 50 12 00 56 0मा यस नम्बरमा पैसा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। जति सक्दो सहयोग गरिदिनु होला। यो नम्बरमा 10-5 रुपियाँ भए पनि सहयोग गरिदिनु होला अनुरोध गर्दछु यो नम्बरमा।
दर्शक महानुभावहरू, यो पीडामा हामी मलम लगाउन सक्छौँ यहाँहरू सबैजना मिल्यौँ भने, यहाँहरू सबैजनाको सहयोग भयो भने चाहिँ। र यो पीडालाई अझ नजिकबाट बुझ्नुभएको छ र यो पीडालाई उहाँको मिना बमको माइजूले केही भन्ने कुरा गर्नुभएको छ।
यहाँहरू सबलाई नमस्ते। मेरो नाम दीक्षा सिंह हो। मिना बम चाहिँ मेरो भान्जी हुन्। अब चाहिँ उहाँको यस्तो पीडामा हेर्नु, यो सानै वर्षमा 19 वर्षकै पीडामा यिनलाई यस्तो रोग लाग्यो हेर्नु, त्यही पनि ब्लड क्यान्सर लाग्यो। यिनको घरमा पनि एकदम नाजुक अवस्था छ। घरमा रोजगारी पनि कोही पनि छैनन्। फेरि बुवा हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ। बुवा चाहिँ साँझ बिहान दारू मात्रै खानुहुन्छ। अब मम्मीले चाहिँ उहाँ सुकुम्बासीमा हुनुहुन्छ, त्यही पनि अब सुकुम्बासीको बेचेर पनि मम्मीले औषधि गरिदिनु भएको छ। उहाँको औषधि गर्दा गर्दा काठमाडौँ पुर्याउनु भयो, चितवन पुर्याउनु भयो, लास्ट लखनऊ गएर उहाँको ब्लड क्यान्सर हो भनेर पत्ता लाग्यो रिपोर्टमा। अहिले हेर्नु अब 2-2.5 कट्ठा जग्गा बेचेर पनि उहाँको औषधि उपचारमै सिद्धो पैसा। अब त उहाँलाई कस्तो छ भने एउटा ट्याब्लेट खाउँ भनेर पनि पैसा छैन उहाँलाई। अस्ति म यहाँ आएँ, अझ माइजू माइजू मलाई यहाँका क्लिनिकमा कुनैमा पनि यो अवस्थामा भान्जीलाई लिँदाखेरि भर्नै नगर्ने, यहाँ बोला पनि एउटा डाक्टर सियामले एचए पढेका डक्टरहरू पनि कोही पनि भान्जी ठाउँ नआउने। मलाई त यस्तो दया लाग्यो कि माइजू माइजू मलाई केही दुख्ने औषधि ल्याइदिस्यो भनिदिस्यो भनेर भने मलाई त यस्तो दया लाग्यो। फेरि उहाँ भन्दा पनि फेरि यो सिएमए डक्टरलाई बोलाउँदाखेरि पनि घरमा पनि नआइदिने कि यस्तो अवस्था छ। फेरि अब के गर्नु, भान्जीको यो दयनीय अवस्था देखेर आफूलाई नै रुने मन लाग्छ। अब चाहिँ उनको बुवाको पनि त्यस्तै छ, यहाँ आमालाई पनि एकदम गाह्रो भइरहेछ र एक्लै आमा हुनुहुन्छ, उहाँ पनि अब फेरि साँझ बिहान बोकेर बाहिर बोकेर भित्र रातभरि सुत्न नपाइने। अब गाई बाख्राहरू पनि छन्, पाठा बाख्राहरू पनि छन्, उहाँ जङ्गल जाइसिन्छ। जङ्गल गएला यहाँ भान्जी 2 दिन त फाँसी लगाएर नै आफै मर्न लाग्छ। फेरि एक दिन आगामा पोलिएर त्यस्तो अवस्था छ, कोही पनि हेर्ने पनि छैन, कोही ऊ स्याहार्ने पनि छैन। अस्ति मामाले उहाँ धनगढीबाट मामा आइसेर उहाँहरूलाई सबलाई जानकारी गराएर यो यहाँसम्म भान्जी नै सहयोग यहाँसम्म पुग्छ भान्जी। अझ पनि देश विदेश सबैमा सबैले भान्जीको लागि 10 5 रुपियाँ 1000 2000 3000 जतिसम्म हुन्छ मेरो भान्जीलाई बचाइदिनु होला। हजुरले यो सहयोग गरेर हजुरहरूलाई भगवान्ले पनि रक्षा गरोस्। यो उमेरमा भान्जीलाई केही केही यसको जडो नमरे पनि केही सहाराको लागि 10-15 वर्षको उमेर 10-15 वर्ष पनि बाँच्ने भान्जीको रहर छ। सबैले सहयोग गरिदिनु होला। हजुरहरूलाई सहयोग गरेको यस्तो कलिलो उमेरमा हजुरहरूलाई पनि भगवान्ले रक्षा गरोस्, यही मेरो चाहना छ। सबै दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नुहुने सबैले भान्जीको यो एभरेस्ट बैङ्कमा खाता खोलेको छ, यही खातामा जम्मा गरिदिनु हुन र सहयोग गरिदिनु हुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु।
र मिना बमको ठुलो मम्मी पनि हुनुहुन्छ।
सबै यो टेलिभिजन हेरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम चन्द्रादेवी बम हो। अनि मेरो बहिनीको छोरी मिना बमलाई एकदम यस्तो जटिल यस्तो क्यान्सरको यस्तो बिमार लाग्यो। यो बिमारले गर्दा एकदम हामीलाई यस्तो पीडा छ। धेरै औषधि गर्यौँ, धेरै औषधि गर्यौँ। सुरुमा यसको अलिअलि खुट्टो दुखे जस्तो दुख्यो, धनगढी लगेर धेरै औषधि गरे, यसको मम्मीले गर्यो। त्यहाँपछि फेरि अनि डाक्टरले औषधि दियो, त्यो अलि सन्चो भयो। त्यो सन्चो भएपछि फेरि अझ फेरि दुख्यो खुट्टो, एउटा खुट्टो एकदम ठुलो उसाएर, यो खुट्टो चाहिँ एकदम ठुलो उसाएर यति मोटो भयो, यस्तो पसारेको पसारै त्यस्तो भयो। अनि त्यहाँबाट मलाई फोन गरेर फेरि यस्तो भयो बोला भनेर बोलाएँ। म आएर फेरि कोहलपुर लगेँ सुरुमा। अहिले 74 सालको भदौमा कोहलपुर लगेर त्यहाँ कोहलपुरको नर्सिङ होममा अस्पताल औषधि गऱ्यौँ। त्यहाँ औषधि गरेर 5 दिनसम्म त्यहाँ राख्यौँ। त्यहाँ 5 दिनसम्म राखेर 10-12 हजार त्यही सकियो। त्यहाँ अहिले भने चितवन लग, यहाँ छैन, क्यान्सरको सम्भावना छ, क्यान्सरको ऊ छ, चितवन लगेपछि क्यान्सर हस्पिटलमा लग भनेर भनेर भन्नुभयो डाक्टरले। त्यहाँबाट फेरि अझ चितवन म पहिलोचोटि कहिले पनि गएको थिएन। अनि मेरो बहिनी छ नेपालगञ्जमा थिए, उसैलाई भने मैले यसलाई जसरी पनि तैँले उहाँ चितवन लग्दै, मैले देखेको छैन, त गएको मान्छे लग्दै औषधि गराएर ल्याइदिए भनेर फेरि उसलाई भन्यौँ। अनि यसकै अर्को बहिनी, मेरो दुईवटा बहिनी गएर चितवनमा गए। त्यहाँ चितवन लगे हस्पिटलमा औषधि गरेर अनि औषधि दियो। 6 महिनापछि 2 महिनापछि फेरि ल्याउनु भनेर भन्यो। 2 महिनापछि ल्याउनु भन्यो। फेरि 2 महिना घर ल्याएँ। घर ल्याएपछि फेरि 2 महिनामा अझ कहाँ कहाँबाट समूहबाट कता कता के के गरेर बहिनीले पैसा बनाएर, हाम्रो पनि त्यस्तै कमजोर स्थिति छ, पैसा अब दिन सकेका छैनौँ। सक्दो सहयोग हामीले अलिअलि अब त्यही गइदिने, अस्पतालमा यताउति गरिदिने त्यति गरेका छौँ। पैसा हामीले एउटा पनि दिन सक्ने हाम्रो स्थिति छैन। टिचिङ हस्पिटलमा लग्यौँ। अनि डाक्टरलाई फोन गरेपछि यस्तो यस्तो बिमारी छ भनेर गएपछि उसले इमर्जेन्सीमा लग्नुहोस्, पहिला इमर्जेन्सीमा भन्यो। जम्मा 20,000 लगेर गएको थिएँ त्यति बेला, यताबाट समूहबाट निकालेर दिएको थियो 20,000। त्यो 20,000 इमर्जेन्सीमा रातभरि दिनभरि 2 दिन राखेर इमर्जेन्सीमा चाहिँ त्यो सिद्धियो पैसा। पैसा सिद्धिएपछि अब के गर्ने इमर्जेन्सीबाट? अनि 2 दिन एक रातभरि इमर्जेन्सीमा, एक रात एक दिन इमर्जेन्सीमा राख्यो। राखेर त्यो पैसा सिद्धियो। अनि अब उतातिर फेरि बेडमा लगेर बनाइदिनु पर्यो, यस्तो ऊ छ भनेर यहाँबाट कागज लगेर गएको थिएँ। फेरि बेडमा अलिअलि बनायो, पछि फेरि अझ तुरुन्तै हुँदैन यति लामो समयसम्म भनेर ऊ गर्यो। गरेपछि त्यहाँ कति 3 महिनासम्म राख्यौँ टिचिङ हस्पिटलमा। कहिले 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 पालो पालो गरेर बस्यौँ टिचिङ हस्पिटलमा। 3 महिनासम्म राख्दा औषधि गर्दा गर्दा सन्चो नहुने, पैसा मात्रै आज सुई लगाऊ, बोतल चढाऊ, ब्लड चढाऊ, त्यस्तै गर्दा गर्दा सन्चो भएन। 3 महिनासम्म राख्यौँ। 3 महिना राखेपछि फेरि पैसा सिद्धियो र केही उपाय नलागेर उनको ठुलो मम्मी अरू अरू कसले कसले अलिअलि पठाउनु भयो उसो, अनि त्यस्तै अनि घर ल्यायौँ। अब बाँच्ने रहर अब कसको हुँदैन र हेर्नुहोस् हजुरहरूले अब सबैले सहयोग गरिदिनु होला। यसो एभरेस्ट बैङ्कको यो खाता एकाउन्ट नम्बरको नम्बर भन्दैछु म, 06800501200560मा पैसा पठाएर सहयोग गरिदिनु हुनेछ भन्ने हजुरहरूमाथि पूर्ण आशा।
दर्शक महानुभावहरू, आफ्नै आँखा अगाडि मिनाले यो किसिमको अवस्था झेल्दाखेरि थुप्रै आफ्नो जिन्दगीलाई समाप्त पार्ने प्रयास गरिन्, तर असफल भइन्। हुन पनि यो अवस्थामा यी कुराहरू मनमा सिर्जना हुनु, यो अवस्थाहरू सिर्जना हुनु स्वाभाविक नै हो। तर हामीले उहाँलाई भेटिसकेपछि उहाँले आफ्नो जिन्दगीलाई अझै जिउने आश देख्नु भएको छ। हामीले गरेको यो सानो सहयोगले उहाँले अझै यस्तै सहयोगहरू आउनेछन् भन्ने आशासहित जिन्दगी जिउने एउटा राम्रो सोच लिएकी छन्। र हामी दर्शक श्रोताहरूलाई के अपिल गर्छौँ भने हामीले गरेको यो सानो सहयोग जस्तै यहाँले पनि केही सहयोग गरेर उहाँलाई सहयोग गरिदिनुहुनेछ भन्ने आशा छ। 10 लाखको अभावमा मिनाले थुप्रो पटक आफ्नो जिन्दगीलाई समाप्त पार्ने प्रयास गरिन्, तर तर असफल भइयो। यो असफल नै उहाँको लागि सफल थियो। हामीले यो सहयोग गरिसकेपछि यहाँले पनि सानो सहयोग गरिदिनुहुनेछ। देश विदेश जहाँ हुनुहुन्छ थुप्रो किसिमको हाम्रो नेपालमा समस्याहरू देखिँदा हामीले धेरै पटक सहयोग गरेर धेरैको जीवन रक्षा गरेका छौँ र यो पीडालाई पनि, यो कलिलै उमेरको यो पीडालाई यहाँले सहयोग गरेर पक्कै पनि जीवन रक्षा गरिदिनुहुनेछ भन्ने आशा हामीले बोकेर हामीले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। र यहाँले पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँको सहयोगको लागि एभरेस्ट ब्याङ्कको शारदा देवी बमको 068 00 50 12 00 560 यो खाता नम्बरमा यहाँले जति सक्ने सहयोग गरिदिएर चाहिँ उहाँको जीवन रक्षा गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो ब्याङ्क नम्बरमा तपाईँले पैसा पठाइदिनु भयो भने शारदा देवी ब्याङ्कको नाममा चाहिँ पुग्नेछ, अर्थात् मिना देवी बमको मम्मी हो उहाँ चाहिँ। एकचोटि म तपाईँलाई खाता नम्बर पुनः जानकारी गराउँछु, 06800501200560। यो खाता नम्बरमा यहाँले जति सक्दो सहयोग गरी जीवन रक्षा गरिदिन लागि, मिनाको जीवन रक्षा गरिदिनको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ। र देश विदेशमा जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूमाझ यो भिडियोलाई पुगाइदिनको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै हामी अपिल गर्न चाहन्छौँ र यहाँहरूलाई धेरै धेरै रिक्वेस्ट पनि गर्न चाहन्छौँ।